दर्शकवृन्द, स्वागत छ टिभी नेपालीको आजको 20 महत्त्वपूर्ण खबरमा। आज पनि 20वटा महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। अब खबरको सिलसिला। नेपालमा पछिल्लो 24 घण्टामा 1421 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। यस्तै 3456 जना निको भएका छन्। सो कुराको जानकारी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेलले दिएका हुन्। साथै विगत 24 घण्टामा 51 जना कोरोना संक्रमितको मृत्यु भएको छ। काठमाडौँ उपत्यकामा थप 7 दिन निषेधाज्ञा थप्ने निर्णय भएको छ। आइतबार उपत्यकाका प्रमुख जिल्ला अधिकारीहरूको बैठकले उक्त निर्णय गरेको हो। उपत्यकामा थप एक हप्ता निषेधाज्ञा लम्ब्याउने निर्णय भएको भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले जानकारी दिए। यसअघि असार 7 गतेसम्म जारी गरिएको निषेधाज्ञाको अवधि असार 13 गतेसम्म कायम रहनेछ। स्थानीय प्रशासनले बार तोकेर सबै प्रकारका पसल खोल्न दिने निर्णय गरेको छ। काठमाडौँ उपत्यकामा निजी सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्ने निर्णय समेत गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज देशभर सक्रिय कोरोना संक्रमितको संख्या 55,532 जना रहेको बताएको छ। सक्रिय संक्रमित मध्ये 51,833 जना होम आइसोलेसनमा र 3,699 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 871 जना आइसियुमा रहेको बताइएको छ भने 250 जना भेन्टिलेटरमा रहेका छन्। कर्णाली प्रदेशसभा बैठक आइतबार पनि बस्न सकेन। दोस्रो दिन पनि प्रदेशसभाको बैठक स्थगित भएको हो। यसअघि शुक्रबार विशेष कारण भन्दै बैठक सूचना टाँस गरी स्थगित भएको थियो। विपक्षी दल नेकपा एमाले सर्वोच्च अदालतको निर्णयपछि फ्लोर क्रस गरेर मन्त्री भएकाहरूले राजीनामा दिनुपर्ने माग राख्दै आएको छ। एमाले र सरकारबीच कुनै पनि सहमति हुन नसकेपछि बैठक सुचारू हुन नसकेको प्रदेशसभाका एक कर्मचारीले बताएका छन्। साताको पहिलो दिन आइतबार सेयर बजारमा पहिरो आएको छ। कारोबार सुरु भएको केही मिनटसम्म उकालो लागेको सेयर कारोबार मापक नेप्से परिसूचक बजार बन्द हुँदा उच्च अङ्कको गिरावट देखिएको हो। 3000 माथि पुगेर रेकर्ड बनाएको नेप्से परिसूचक आइतबार 2905मा रोकिएको छ। नेप्सेमा कारोबार हुने अधिकांश कम्पनीहरूको सेयर मूल्य घटेर बजार समूहगत सब इन्डेक्सहरू सबै रातामै देखिएका छन्। धादिङको नीलकण्ठ सब डिभिजन वन कार्यालयका सहायक वन अधिकृत आठौं तह कार्यालय प्रमुख कृष्ण प्रसाद पौडेललाई घुस लिँदा लिँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समाएको छ। सेवाग्राहीले फर्निचर उद्योगमा चिरानको लागि ल्याएको काठको सम्बन्धमा अनुसन्धान गर्ने भनी कागजात तयार गरी वन कार्यालयमा लगेपछि मुद्दा मिलाउने भन्दै उनले घुस लिएका थिए। 40,000 रुपैयाँ घुस लिएको अवस्थामा कार्यकक्षबाट नियन्त्रणमा लिई थप अनुसन्धान भइरहेको आयोगले जानकारी दिएको छ। कालो पत्रेको माग गर्दै धनगढीमा स्थानीय बासिन्दाले हिलामे सडकमा धान रोपेका छन्। धनगढी उपमहानगरपालिका 5 को हसनपुरका बासिन्दाले ठेकेदारको लापरवाहीले कालो पत्रेमा ढिलाइ भएको भन्दै सडकमा धान रोपेका हुन्। स्थानीय अनिल भण्डारीले 3 वर्ष अघि ठेकेदारले कालो पत्रे सडक भत्काएर अलपत्र पारिदिएपछि हिलामे हुँदा आवत जावतमा शास्ति भएको बताएका छन्। उपमहानगरपालिकाले समेत उक्त सडक कालो पत्रे गर्न चासो नदिएका कारण निर्माणका लागि दबाब दिन रोपाई गरिएको उनले बताए। दलितलाई कोठा दिन अस्वीकार गर्ने घरधनीलाई प्रहरीले पक्राउ गरेर अनुसन्धान सुरु गरेको छ। महानगरीय प्रहरी वृत्त सिंहदरबारले बबर महलकी सरस्वती प्रधानलाई पक्राउ गरेर मुद्दा चलाएको महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी रमेश बस्नेतले बताएका छन्। प्रधानले सञ्चारकर्मी रूपा सुनारलाई कोठा दिन अस्वीकार गरेकी थिइन्। आइतबार पक्राउ गरेर प्रहरीले उनीमाथि जातीय विभेद र छुवाछुत विरुद्धको कसुरमा अनुसन्धान सुरु गरेको छ। जिल्ला अदालत काठमाडौँबाट 3 दिनको म्याद लिएर अनुसन्धान सुरु भएको बताइएको छ। सातवटै प्रदेशका आन्तरिक मामिला मन्त्री तथा गृह मन्त्री बीच सिंहदरबारमा बैठक सम्पन्न भएको छ। बैठकमा विपद व्यवस्थापन, कोभिड नियन्त्रण र शान्ति सुरक्षाको विषयमा छलफल भएको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बताएका छन्। गृहमन्त्री खगराज अधिकारीलाई आन्तरिक मामिला मन्त्रीहरूले प्रदेश प्रहरी समायोजन र प्रदेश सुरक्षाका चुनौतीका विषयमा समेत जानकारी गराएको बताइएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आइतबार पनि आफ्नै नेताहरूसँग छलफल जारी राखेका छन्। फेरि पनि पार्टी सभापति बन्ने योजनासहित आज बागमती र गण्डकी प्रदेशका नेताहरूसँग छलफल गरेको देउवा निकट काङ्ग्रेस नेता रामहरि खतिवड़ाले बताएका छन्। बुढा नीलकण्ठ स्थित देउवा निवासमा भएको छलफलमा सभापति देउवाले अन्तिम पटक सहयोग गर्न सबैलाई अनुरोध गरेका थिए। बैठकमा सहभागी नेताहरूले सबैलाई समूहमा समेट्न सुझाव दिएको बताइएको छ। चालु आर्थिक वर्षको पहिलो 10 महिनामा सरकारले झण्डै 1 खर्ब 80 अर्ब रुपैयाँ ऋण लिएको छ। आन्तरिक र वैदेशिक गरेर साउनदेखि वैशाख महिनासम्म 1 खर्ब 79 अर्ब 62 करोड रुपैयाँ ऋण लिएको अर्थ मन्त्रालयले जनाएको छ। जसमध्ये 67 अर्ब 10 करोड रुपैयाँ वैदेशिक ऋण र 1 खर्ब 12 अर्ब 52 करोड रुपैयाँ आन्तरिक ऋण रहेको बताइएको छ। मनाङको डिस्याङ गाउँपालिका 4 हुम्देमा थुनिएको मर्स्याङदी नदी बिस्तारै आफै बग्न थालेपछि तत्कालका लागि ठूलो खतरा टरेको छ। शनिबार दिउँसो दुवैतिरबाट पहिरो खस्दा मर्स्याङदी नदी थुनिएर ताल बनेको थियो।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को अन्तिम परीक्षा भदौ महिनासम्ममा फरक मोडालिटीमा गर्ने भएको छ। तर कोरोना भाइरस संक्रमण नियन्त्रणमा आइ नसकेका कारण अबको केही समय स्थितिको मूल्याङ्कन गरेर परीक्षाबारे निर्णय गरिने बोर्डले जनाएको छ। परीक्षा गत वर्षभन्दा फरक मोडालिटीमा गर्न बोर्डले गृह कार्य समेत थालेको बताइएको छ। बोर्डका अध्यक्ष प्राध्यापक चन्द्रमणि पौडेलले असारभर पर्ख र हेरकै अवस्थामा बोर्ड रहेको भन्दै त्यसपछि मात्र परीक्षाको तयारीका बारेमा छलफल थालिने जानकारी दिए। भदौसम्म परीक्षा हुने सम्भावना देखिएको र त्यो गत वर्षभन्दा फरक मोडालिटीमा हुने उनको भनाइ छ। पत्रकार बनेर ठगी गर्ने इटहरीका एक सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङको रतुवामाई नगरपालिका 10बाट वन कार्यालयको कर्मचारी तथा पत्रकार हौँ भनी रकम ठगी गर्ने दुईजनालाई इलाका प्रहरी कार्यालय सिजुवाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 6 जुट विकासका 50 वर्षीय दधिराम चौहान र मोरङ सुन्दर हरैचा नगरपालिका 7 का 56 वर्षीय पुष्प प्रसाद सिग्देल रहेका छन्। असार 4 गते बेलुका 6 बजे रतुवामाई 10मा रहेको पूर्णबहादुर श्रेष्ठको माइबेनी समिलबाट रकम उठाउन आएको बेला प्रहरीले विशेष सूचनाको आधारमा उनीहरूलाई पक्राउ गरेको थियो। नेपालमा पछिल्लो समय धेरैजनामा कोरोनाको डेल्टा भेरिएन्टको संक्रमण देखिएको पाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विश्व स्वास्थ्य संगठनको सहयोगमा गरेको नमुना परीक्षणका क्रममा धेरैजनामा डेल्टा भेरिएन्टको संक्रमण देखिएको बताएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलका अनुसार देशका विभिन्न भागबाट सङ्कलन गरिएको 48वटा नमुनामध्ये 47 जनामा डेल्टा भेरिएन्ट र एकजनामा अल्फा भेरिएन्टको संक्रमण देखिएको थियो। पछिल्ला दिन ब्राजिलमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या बढेपछि जनताहरू राष्ट्रपति जायर बोल्सोनारोको विरोध गर्दै सडकमा उत्रिएका छन्। रियो डी जेनेरियो लगायतका सडकमा गेट आउट बोल्सोनारो लेखिएका पोस्टर लिएर प्रदर्शनकारीहरू उत्रिएका हुन्। उनीहरूले राष्ट्रपतिलाई नरसंहार गरेको आरोप समेत लगाएका छन्। ब्राजिलमा कोरोनाका कारण 5 लाखभन्दा बढीले ज्यान गुमाइसकेका छन्। 5 लाख मानिसको मृत्यु यो उनको गल्ती हो, पोस्टरमा लेखिएको छ। कोरोना महामारी नियन्त्रणमा आएसँगै भारतको राजधानी दिल्लीमा लकडाउनलाई सोमबारदेखि थप खुकुलो बनाइने भएको छ। दिल्ली सरकारका अनुसार भोलिदेखि सबै पार्क, बगैँचा, गल्फ क्लब खोल्न अनुमति दिइनेछ। यसका साथै बाहिरी योग गतिविधिलाई पनि अनुमति दिएको छ। भोलिदेखि मध्याह्न 12 बजेदेखि राति 10 बजेसम्म क्षमताको 50% ग्राहक राखी बियर बार पनि खुलाउन दिइएको छ। युक्रेनमा एक जोडी प्रेमी प्रेमिकाले लगातार 123 दिनसम्म एकसाथ हतकडी लगाएर बिछोड रोजेका छन्। अलेक्जेन्डर कुड र भिक्टोरिया पुस्तोवितोवा 123 दिनसम्म एउटै हतकडी लगाएर राष्ट्रिय टेलिभिजनबाट हतकडी खोल्दै अब अलग भएको घोषणा गरेका थिए। उनीहरूले गएको भ्यालेन्टाइन डेबाट हतकडी लगाएका थिए। बाथरुम जाँदादेखि घुम्न निस्कँदासम्म हतकडी नखोली सँगै हिँड्ने गर्थे। त्यति लामो समयसँगै बस्दा पनि प्रेमीले पर्याप्त ध्यान नदिएको आरोप पुस्तोवितोवाले लगाएकी छन्। युरोकप फुटबलमा स्पेन फेरि पनि बराबरीमा रोकिएको छ। पहिलो खेलमा स्विडेनसँग गोलरहित बराबरी खेलेको स्पेन दोस्रो खेलमा पोल्यान्डसँग 1-1 को बराबरीमा रोकिएको छ। कोपा अमेरिका अन्तर्गत सोमबार बिहान हुने खेलमा कोलम्बियाले पेरुको सामना गर्दैछ। खेल ब्राजिलको ओलम्पिकको फुटबल मैदानमा नेपाली समय अनुसार बिहान 5:45 बजे हुनेछ। पेरु विरुद्ध मैदान उत्रिँदा कोलम्बियाको लक्ष्य शीर्ष स्थान उक्लने रहनेछ। पहिलो खेलमा इक्वेडरलाई 1-0ले पराजित गरेको कोलम्बियाले दोस्रो खेलमा भेनेजुएलासँग बराबरी खेलेको थियो। कोलम्बिया दुई खेलबाट 4 अङ्कका साथ समूह बीको दोस्रो स्थानमा छ। पहिलो खेलमा ब्राजिलसँग 4-0को फराकिलो हार बेहोरेको पेरु पनि कोलम्बियालाई हराउँदै पहिलो जित दर्ता गर्ने दाउमा रहनेछ। पेरु अङ्कविहीन हुँदै समूहको अन्तिम स्थानमा रहेको छ।
tvnepali.com,